नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु र यो जानकारी चाहिँ विशेष गरी तपाईँको स्वास्थ्यसँग सम्बन्धित रहेको छ। यदि तपाईँलाई चाहिँ अनिद्राको समस्या छ, तपाईँलाई निद्रा लाग्दैन, तपाईँलाई छिटो निद्रा लाग्दैन, गहिरो निद्रा लाग्दैन यदि भने तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई एक गिलास पानीले तपाईँको निद्रालाई बरकरार राख्नका लागि सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ हामी मध्ये जो कोहीलाई पनि जीवनमा कुनै न कुनै समय अनिद्राको समस्या देखिन सक्छ। कतिपय व्यक्तिहरूलाई शारीरिक पीडाका कारणले गर्दा अनिद्राको समस्या देखिन्छ। कतिपय व्यक्तिलाई विभिन्न रोग आदिका कारणले देखिन्छ। कतिपय व्यक्तिहरूलाई चाहिँ तपाईँको निद्रा नलाग्ने समस्या नै रहन्छ, रोग नै रहन्छ। उसको शरीरमा कोही कुनै प्रकृतिको दर्द पनि छैन, केही पनि छैन, तर उसको मनमा यावत कुराहरू खेल्छन् हैन। भोलिको बारेमा अनेक सपनाहरू देख्छ अथवा भोलिका बारेमा सोच्छ, स्वास्नी छोराछोरी बालबच्चाको बारेमा सम्झन्छ हैन, यावत चिजहरू गर्छ हैन, जसको कारणले गर्दा चाहिँ उसलाई चाहिँ के हुन्छ, बेचैनी बढ्छ, जसको कारणले गर्दा चाहिँ उसलाई अनिद्राको समस्या आउने गर्छ। हो, तपाईँको शरीरमा पीडा भएको कारण, कोही कुनै शारीरिक अङ्गमा पीडा भएको कारण नआउने निद्राका लागि होइन नि फेरि यो उपाय। यो चाहिँ तपाईँको शरीरमा कोही कुनै प्रकृतिको पीडा छैन, देखिने प्रकृतिको कुनै पीडा छैन है, तपाईँको शरीरमा कोही कुनै रोगका कारणले होइन, तपाईँको मनमा अधिक कुरा खेलेर पीर, चिन्ता, तनाव आदिका कारणले गर्दा चाहिँ यदि तपाईँलाई निद्रा नलाग्ने समस्या छ, तपाईँ चाहिँ नि एकदमै कम समय सुत्नुहुन्छ हैन, अथवा चाहिँ तपाईँलाई चाहिँ नि सुत्नमा दिक्कत छ, तपाईँको निद्रा एकदमै पातलो पर्छ, कतिपय अवस्थामा हुन्छ नि कतिपय मान्छेहरूलाई निद्रा एकदमै पातलो, छिसिक्क गरेकै आँखा खुलिहाल्ने, यस्तो प्रकृतिको समस्या छ यदि भने पनि तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। त्यसका लागि के गर्ने त, तपाईँ सुत्नुभन्दा अगाडि आफ्नो बिस्ताराको आफ्नो सिरानीको माथिपट्टि भागमा, सिरानीपट्टि भागमा, माथिपट्टि भन्दा पनि सिरानीपट्टि भागमा एक गिलास, स्टिलको ग्लासमा एक गिलास पानी भर्नुहोस्। तातो चिसो जस्तो भए पनि हुन्छ, अझ विशेष राम्रो चिसो पानीमा राम्रो काम गरेको पाइएको छ। चिसो पानी भर्नुहोस् र चिसो पानीमा चाहिँ तपाईँको नुन राखिदिनुहोस् र त्यसलाई नुनिलो बनाइदिनुहोस्। त्यो नुनिलो पानी, एक ग्लास नुनिलो पानी आफ्नो सिरानीपट्टिको भागमा, माथिपट्टि भागमा राखेर सुत्नुहोस्। तपाईँको निन्द्रा नपर्ने समस्यामा चाहिँ तपाईँलाई राहत मिल्छ, तपाईँलाई छिटो निन्द्रा लाग्न थाल्छ। जब निन्द्रा लाग्छ नि, निन्द्रा लागिसके पछाडि तपाईँलाई गहिरो निन्द्रा लाग्छ र अनिद्राको समस्याबाट तपाईँलाई बिस्तार बिस्तार मुक्ति मिल्छ। यो चाहिँ फेरि एकपटक गरेर सधैँलाई हुने उपाय होइन, तपाईँले यसलाई रेगुलर गर्नुपर्छ। कमसेकम पनि महिना दिन, 45 दिन यसको प्रयोग गर्नुहोस्। त्यसले चाहिँ त्यो पानीले चाहिँ गर्छ चाहिँ के र तपाईँलाई निद्रा लाग्छ। तपाईँलाई निद्रा नलाग्नुको कारण के त? तपाईँको मनमा चल्ने अनावश्यक विचारहरू। तपाईँको अनावश्यक विचारहरू मनमा किन चल्छ? या त तपाईँ रहेको बसेको स्थानमा कोही कुनै यस्तो प्रकृतिको ऊर्जा छ, चुम्बकीय ऊर्जा छ, जुन ऊर्जाको कारण तपाईँलाई चाहिँ त्यो ऊर्जाले सधैँ दबाव र तनाव बनाइरहेको छ, जसको कारणले गर्दा तपाईँको मनमा त्यस्तो प्रकृतिका विचारधाराहरू चल्छन्। या त तपाईँ बसेको स्थानमा कोही कुनै त्यस्तो खराब ऊर्जा शक्तिको प्रवाह हुन्छ, त्यो ऊर्जा शक्तिको प्रवाहका कारण तपाईँलाई निद्रा नलाग्ने तथा तपाईँको निद्रा बीचबीचमा टुट्ने समस्या आउँछ। तपाईँले जब एक गिलास पानीमा, चिसो पानीमा नुन हालेर त्यसलाई नुनिलो बनाएर राखिदिनुहुन्छ नि, त्यो नुन पानीले के गर्छ, तपाईँको त्यो कोठामा रहेको खराब ऊर्जा शक्तिलाई सोस्ने काम गर्छ, खिच्ने काम गर्छ।
र त्यो खराब ऊर्जा शक्ति कोठामा मात्रै छ अथवा रहेको छ भन्ने पनि हुँदैन। तपाईँ हाम्रो शरीरमा पनि कहीँ कतै गएर आउँदाखेरि तपाईँ हाम्रो शरीरमा पनि चाहिँ त्यो खराब ऊर्जा शक्तिको प्रवाह भएको हुनसक्छ। हुनसक्छ तपाईँ हाम्रो शरीरमा अलरेडी केही समय अगाडिदेखि नै खराब प्रकृतिको ऊर्जा शक्तिको प्रवाह भइराखेको अथवा त्यसले चाहिँ घर बनाइराखेको पनि हुनसक्छ, हैन? हो, त्यो खराब ऊर्जा शक्तिलाई चाहिँ त्यसले खिच्ने काम गर्छ, जसको कारणले गर्दा तपाईँको निद्रा नलाग्ने समस्याबाट तपाईँलाई मुक्ति मिल्छ। निद्रा लागिसके पछाडि मिठो निद्रा निधाउनका लागि तपाईँलाई सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।